ओम श्री कृष्णाय नमः। श्रीमद् भगवद् गीता। सर्वद्वाराणि संयम मे मनोहृदि निरोधे च मूर्धन्या ध्यायत मन प्राण मास्थितो योगधारणम्। ओमित्येकाक्षरं ब्रह्म बेहरन् मामनु स्मरन्। यः प्रयाति तेजन् देहं स याति परं गतिम्। श्रीमद् भगवद् गीतामा 8 अध्यायको 12 र 13 श्लोकमा भगवान श्रीकृष्ण यो मन्त्रको उच्चारण गर्नुहुन्छ। यो मन्त्र विशेष गरेर ओमसँग र मोक्षसँग सम्बन्धित छ। सबै इन्द्रिय रूपी द्वारहरूलाई बन्द गरी मानव शरीरमा 9वटा द्वारहरू रहेका छन्। गुदा, उपस्थ, मुख, दुईवटा नाकका प्वाल, दुईवटा आँखा, दुईवटा कान, यसलाई नवद्वार भनेर भनिन्छ। यसलाई बन्द गर्नुपर्दछ। यसलाई बन्द गर्नका लागि विशेष गरेर योगीहरूले त्रिबन्ध गर्नुपर्दछ। मूलबन्ध, मूलाधार चक्र अर्थात् गुदालाई योगीहरूले हर समय बन्द गर्दछन्। उड्यान बन्ध, पेटलाई भित्र दबाउनु र जालन्धर बन्ध। यो चिउँडोले यसरी छातीमा लक गर्दाखेरि यो नवद्वार बन्द हुन्छ। विशेष गरेर योगीहरूले प्राणायाम गर्दाखेरि त्रिबन्ध गर्दछन् र त्रिबन्ध गर्दाखेरि नवद्वार बन्द हुन्छ र प्राण सुषुम्ना नाडीमा प्रवेश गर्दछ। मनलाई हृदय कमलमा स्थित गरेर आफ्नो प्राणलाई शिरमा स्थित गरी योगको स्थितिमा एकाग्र रूपमा स्थित भनेर भनिन्छ। मनलाई हृदय कमलमा स्थित गरेर हजुर हाम्रो मन 10 इन्द्रियमा आएर विचरण गर्दछ, पञ्च ज्ञानेन्द्रिय, पञ्च कर्मेन्द्रियमा। यसरी 10वटा इन्द्रियहरूमा विचरण गर्ने मनलाई हृदय स्थित हंससँग, जसलाई महेश्वर भनिन्छ, जसलाई ईश्वर भनिन्छ, जसलाई प्राण भनिन्छ, त्योसँग एकाकार गर्नुपर्दछ। अर्थात् इन्द्रियमा विचरण गर्ने मनलाई ईश्वरसँग एकत्व गर्नुपर्दछ। आफ्नो प्राणलाई शिरमा स्थित गरेर जुन यो हृदय कमलमा प्राण छ, यो प्राणको गति कहिले इडा, कहिले पिङ्गला, कहिले सुषुम्नाबाट जहिले पनि निरन्तर रूपमा यो सञ्चारित भइरहेको हुन्छ, सञ्चालन हुन्छ। यो प्राणलाई हामीले यही हृदय कमलमा रहेको सुषुम्ना नाडीभित्र ध्यान गर्नुपर्दछ। हृदयमा रहेको प्राण नै सबै प्राणहरूको राजा हो र यसरी हृदय कमलमा रहेको प्राणलाई हामीले निरन्तर ध्यान गर्दै गयौँ भन्यो भने यो प्राण सूक्ष्म हुन्छ, विशेष गरेर प्राणायामद्वारा, ओमकारको जपद्वारा। यसरी यो प्राण जब हामी सुषुम्ना नाडीमा इडा पिङ्गलाको बीचमा सुषुम्ना नाडी रहेको छ, यही सुषुम्ना नाडीको बीचमा निरन्तर रूपमा यो हृदय कमलमा प्राणको ध्यान गर्नाले यो प्राण ऊर्ध्वरित भएर यसरी माथि ब्रह्मरन्ध्र तालुमा पुग्दछ र यही तालुमा पुगेको प्राणलाई यहीँ नै हामीले धारण गर्नुपर्दछ, ध्यान गर्नुपर्दछ भनेर भगवान श्रीकृष्ण आफ्नो प्रिय शिष्य अर्जुनलाई बताउनुहुन्छ। यसरी आफ्नो प्राणलाई शिरमा स्थित गरी योगको स्थितिमा एकाग्र रूपमा स्थित हुनुपर्दछ।
एकाग्र भनेको चित्तवृत्तिलाई निरोध गर्दै एकदम एकाग्र। यो स्थिति भगवान श्रीकृष्ण मरणासन्न अवस्थामा जब हामी पुग्दछौँ यसरी बस्नु है भनेर भन्नुहुन्छ विशेष गरेर है भगवान श्रीकृष्णले। हजुर, हामी पनि एक दिन यो शरीरबाट मरणासन्न अवस्थामा पुग्दछौँ। यो कुरालाई राम्रोसँग चिन्तन मनन गरेर यति सानै साधनामा हामी बस्यौँ भने मोक्ष भन्ने कुरो अत्यन्त सरल जस्तो देख्दछौँ। यहाँनिर कुरा भगवान श्रीकृष्ण के भन्नुहुन्छ भने यसरी स्थिर भएर बसेर ओम एक अक्षर रूपी ब्रह्मको उच्चारण गरेर भन्नुहुन्छ। यहाँनिर अत्यन्त बुझ्नुपर्ने कुरा छ। परब्रह्म परमात्माको सबैभन्दा श्रेष्ठ नाम ओम हो। ओम नै मुक्तिको बीज हो र ओमको उच्चारण हामीले अहिलेदेखि नै गर्नुपर्दछ। त्यतिखेर मात्र ओमको उच्चारण गरेर मोक्ष हुने होइन। मुखबाट आवाज निकाल्ने, मुखलाई गोलो पारिदिने, मुखलाई बन्द गर्दाखेरि स्वत नै ओम ध्वनि उच्चारित हुन्छ। यसरी अको उच्चारण गर्दा मूलाधार चक्रमा तप्त स्वर्ण अग्नि ज्योतिको ध्यान र मोक्षको कामना गर्ने। उको उच्चारण गर्दा यो प्राण माथि ऊर्ध्वरेत भएर हृदय कमलमा प्रवेश गर्दछ र यहाँ हृदय कमलमा सूर्यदेवको ध्यान र मको उच्चारण गर्दा फेरि यहाँबाट हामीले यो थर्ड आई आज्ञा चक्रमा श्वेत शीतल पूर्णिमाको चन्द्रमाको ध्यान गर्नुपर्दछ। यसरी ओमको उच्चारण गर्नाले पिण्ड स्थित ब्रह्मशक्ति कुण्डलिनी शक्ति मासतिर ऊर्ध्वरेत हुन्छ। कुनै भाव विचार कल्पनामा आएर ओमको उच्चारण गर्नु हुँदैन, शून्यमा रहेर ओमको उच्चारण गर्नुपर्दछ। ओमकारको उच्चारण गर्दाखेरि इडा पिङ्गला दुवै स्वरबाट समरूपले श्वास प्रश्वास चलेको अवस्थामा ओमको उच्चारण गर्नुपर्दछ। यसरी दुवै नाकको प्वालमा मनलाई केन्द्रित केही क्षण गर्नाले सुषुम्ना नाडी अर्थात् मध्यस्वर खुल्दछ। यसलाई मोक्ष नाडी पनि भनेर बुझ्नु पर्दछ। यस प्रकारले जब हामी पूर्व या उत्तर दिशातर्फ फर्केर रहन्छौँ तब हामीले ओमको साधना अहिलेदेखि नै सुरुवात गर्नुपर्दछ। अको उच्चारण गर्दा 5 सेकेन्ड जति, उको उच्चारण गर्दा अलि उच्च स्वर 5 सेकेन्ड र मको उच्चारण गर्दाखेरि 40 सेकेन्डभन्दा पनि बेसी समय दिएर लामो ओमको ध्वनि उच्चारण गर्नुपर्दछ। अको उच्चारण गर्नाले मूलाधार चक्रमा रहेको ब्रह्मशक्ति कुण्डलिनीको जागरण हुन्छ। फेरि अकै उच्चारण गर्दा त्यो ऊर्जा सुषुम्ना नाडीबाट माथि ऊर्ध्वरेत भइसकेको हुन्छ। उको उच्चारण गर्दाखेरि हृदय कमल खुल्न जान्छ। हजुर, हाम्रो हृदय कमलमा नाडी नै नाडीहरूका पुञ्ज छ। यहाँबाट पुरै शरीरमा संव्याप्त भएर रहेको छ। ती नाडीहरू सबैको शुद्धिकरण हुन्छ र ती नाडीहरूभित्र प्राणको राम्रोसँग सञ्चार हुन जान्छ र यसरी उको उच्चारण गर्दा हृदय कमल खुल्न जान्छ। र फेरि तत्काल यो मुखलाई बन्द गरेर मको उच्चारण गर्दाखेरि दुवै नाकको छिद्रबाट मसिनो लामो श्वासलाई त्यो स्वरलाई तान्नुपर्छ, जसलाई नाद स्वर पनि भनिन्छ। र यो अवस्थामा यो थर्ड आईमा आज्ञा चक्रमा शीतल पूर्णिमाको चन्द्रमाको ध्यान गर्नुपर्दछ। र ओमको उच्चारण गर्दा नाद एउटा ध्वनि निस्किन्छ, अन्तिममा मसिनो आवाज। त्यो समयमा जीवात्मा र परमात्माको, हजुर हाम्रो शरीरमा के छ, जीव रहेको छ र परमात्मा यहीँभित्र हुनुहुन्छ। यसरी जीव र परमात्माको एकत्व भएको ध्यान गर्नाले त्यो भगवान श्री कृष्णले भनेको जस्तै यो अहिले नै हामीलाई ज्ञान हुन्छ। ओमकारको जप गर्दाखेरि जहिले पनि सुषुम्ना नाडीमा रहेर ध्यान गर्नुपर्छ। यसरी दुवै नाकको छिद्रबाट गहिरो लामो श्वासलाई भित्र पूरक गर्ने यस प्रकारले।
यसरी भावरहित, विचाररहित, कल्पनारहित कुनै पनि फलको आशा नराखेर ओमकारको उच्चारण बिहानको ब्रह्म मुहुर्तमा 108 पटक, सन्ध्याकालमा 108 पटक गर्नाले त्यो भगवान श्रीकृष्णले जो भन्नुभएको छ त्यो प्राण र सबै शरीरमा रहेको त्यो 9वटा द्वारहरू पनि बन्द भएर दशम द्वार ब्रह्मरन्ध्र खुल्न जान्छ। र हजुर हाम्रो शरीरमा प्राण शक्ति नै रहेको छ र एक दिन त यो शरीरबाट प्राण निस्केर जान्छ सम्पूर्ण प्राणीको। र मुमुक्षुहरूले यसरी साधना गर्नाले त्यो निस्किएर जाने प्राण 9वटा द्वारबाट निस्किँदैन र यो दशम द्वार यसले खुल्दछ र प्राण यहाँबाट निस्केर जान्छ बाहिरबाट। जब हजुर हाम्रो शरीरमा रहेका प्राण यो ब्रह्मरन्ध्रबाट निस्केर जान्छ, यो आकाश तत्त्वमा गएर एकाकार हुन्छ। व्यष्टि प्राण समष्टिसँग योग हुन्छ, चैतन्य हुन्छ। र यो चराचरी जगतमा के छ? चेतन छ, ज्योतिर्मय चेतन आनन्दमय छ। त्योसँग गएर हजुर हामी एकाकार हुन्छ र त्यो मानव यथा पिण्डे तथा ब्रह्माण्डे तथा ब्रह्माण्डे यथा पिण्डे भनेको जस्तो यो ब्रह्माण्ड स्वरूप हुन जान्छ र त्यसले त्यो परब्रह्म परमात्मा भगवान श्रीकृष्ण तत्त्वलाई नै प्राप्त गर्दछ। यसरी उहाँले एक अक्षर ओम रूपी ब्रह्मको उच्चारण गरेर मलाई स्मरण गर्दै भन्नुको मतलब यो ब्रह्मरन्ध्रमा भगवान परमात्मा यहाँ ब्रह्मरन्ध्रमा स्मरण गर्नुपर्दछ। अन्तिममा यसरी हृदयमा रहेको प्राणलाई सुषुम्ना नाडीमा धारणा गरेर यो माथि ऊर्ध्वरेत अहिलेदेखि नै साधना गर्नुपर्दछ। र अन्तमा पनि यहाँ ओमको उच्चारण गर्दै ज्योति स्वरूप हिरण्यमय ज्योति स्वरूप विशुद्ध अविनाशी साक्षात परम ज्योति ब्रह्मरन्ध्रको माथि 12 अङ्गुलको दूरीमा विराजमान हुनुहुन्छ, जसलाई ईशान भनिन्छ, जसलाई गोलोक भनिन्छ। भगवान श्रीकृष्ण के भन्नुहुन्छ? मेरा भक्तहरू गोलोकमा पुग्नुहुन्छ। गोलोक भनेको यो ब्रह्मरन्ध्रभन्दा माथि रहेको जुन 12 अङ्गुलको ज्योतिर्मय तेजोमय ज्योतिर छ, यही ज्योति नै वास्तवमा गोलोक हो। यसरी हजुर हामीले ओमकारको जप र ध्यान गर्दै गयौँ भने र अन्तमा पनि यसै गरी यो ब्रह्मरन्ध्रमा प्राणलाई स्थित गर्दै र ओमको स्मरण गर्दै, अब त्यो शरीरै छोड्ने बेलामा त कसले ओमको उच्चारण गर्ला र होइन, त्यो गाह्रो पनि पर्ला, तर पनि अभ्यास गरियो भने हजुर हामीले शरीर छोड्दाखेरि चट्ट पद्मासन बसेर, किनकि अगाडिदेखि यो साधना छ, सिद्धिहरू पनि हामीलाई अनन्त आउँछ। अको उच्चारण गर्नाले अमृतको वृद्धि हुन्छ, उको उच्चारण गर्नाले इन्द्रियहरूको नियन्त्रण हुन्छ, स्थिर हुन्छ र जीवात्माको वृद्धि हुन्छ, कालको वृद्धि हुन्छ। काल हजुर हामीलाई कालमाथि हामी विजय गर्छौँ। र मको उच्चारण गर्दाखेरि शरीरमा रहेका सबै रोग र पापहरू यसले बाहिर फ्याँकिदिन्छ। विचित्र शक्ति छ ओम, ओममा विचित्र शक्ति छ, यसले गर्दाखेरि ओमको उच्चारण गर्नु नै पर्दछ। यसरी हामीले स्मरण गर्दै शरीर यदि अन्तिममा हामीले त्याग गर्यौँ भने, अहिलेदेखि हामीले अभ्यास गर्यौँ भने यसै गरी हामीले शरीर अन्तिममा त्याग गर्छौँ। र हजुर हाम्रो यो शरीरमा जो प्राण ऊर्जा छ, ब्रह्म शक्ति छ, यो ऊर्ध्वरेत भएर जान्छ र सबै गएर यो ब्रह्मरन्ध्रमा गएर एकत्रित हुन्छ र यो खुल्दछ। र त्यही अवस्थाको व्यक्तिलाई, व्यक्तित्वलाई परमात्मा प्राप्त व्यक्ति भनिन्छ र उसलाई योगी मात्र होइन, महायोगी भनिन्छ। जसको प्राण तत्त्व ब्रह्मरन्ध्रमा पुगिसकेको छ त्यसलाई योगी भनिन्छ र अन्तमा उसले योग तत्त्वलाई प्राप्त गर्दै त्यो परब्रह्म परमात्मालाई सजिलैसँग साक्षात्कार गर्दछ। त्यसले गर्दाखेरि भगवान श्री कृष्णको हामी स्मरण गर्दछौँ। भगवान श्री कृष्ण भनेको यही ब्रह्मरन्ध्रमा रहनुभएको परब्रह्म परमात्मालाई नै भगवान श्री कृष्ण भनेर पुजिन्छ। अर्थात् सबैको यो हृदय कमलमा सर्वज्ञ ईश्वर हुनुहुन्छ, विश्वतोमुख सर्वज्ञ ईश्वर हुनुहुन्छ।
जसलाई आत्मा भनिन्छ। यो पनि भगवान श्रीकृष्ण नै हो। यसरी हामीले हृदयमा रहेको प्राण आत्मासँग एकाकार गर्दै जब परमात्मासँग त्यो आत्मालाई एकाकार गर्दछौँ त त्यसले कैवल्य मोक्षलाई प्राप्त गर्दछ र उसको कहिल्यै पनि पुनरागमन हुँदैन, कहिले पनि फर्किएर आउँदैन। ऊ गएको गई हुन्छ भनेको मतलब ऊ चन्द्र, सूर्य, पञ्चमहाभूत, चराचर जगतको राजा भएर बस्दछ, मोक्ष भएर बस्दछ र सबैको साक्षी हुन्छ। यसले गर्दाखेरि हजुर हामीले एकाक्षर ओमको ध्यान पनि अवश्य नै गर्नुपर्दछ र जप पनि गर्नुपर्दछ। यस प्रकारले आउनुहोस्, मेरो साथ साथ गरौँ। लामो समय गर्ने र हृदयमा रहेको प्राणलाई सुषुम्ना नाडीमा ध्यान गर्ने र यो मनलाई पनि त्यहीँ नै स्थिर गर्ने, 10 इन्द्रियतिर गएको मनलाई पनि प्राणसँग एकत्व गर्ने र त्यो मन पनि सुषुम्ना नाडीभित्र प्रवेश गर्छ, प्राण पनि माथि ऊर्ध्वरित हुन थाल्छ र यसरी यो प्राण माथि जान्छ, हामीलाई स्वत नै थाहा हुन्छ। सियोको टुप्पो जस्तो यहाँ सुषुम्ना नाडी गएको छ र यहाँ हामीलाई स्वत नै ज्ञान हुन्छ, कुण्डलिनी माथि ऊर्ध्वरित भएको। र जुन समयमा हजुर हामीको जीवन के हुन्छ, धन्य धन्य हुन्छ, आनन्दमय हुन्छ, ज्ञानमय हुन्छ, ध्यानमय हुन्छ र पुरुषार्थमय हुन्छ। र यसरी हामीले ब्रह्मरन्ध्रमा ओमको ध्यान गर्दछौँ। ब्रह्मरन्ध्रमा ओमको ध्यान गर्नु भन्नाले सर्वप्रथम अग्निमण्डलको ध्यान गर्ने, ब्रह्मरन्ध्रमा अग्निमण्डलको माथि सूर्यमण्डलको ध्यान गर्ने र सूर्यमण्डलको माथि चन्द्रमण्डलको ध्यान गर्नुपर्दछ र चन्द्रमण्डलको पनि माथि हिरण्यमय ज्योतिको ध्यान गर्नुपर्छ। त्यही हिरण्यमय ज्योति नै भगवान श्रीकृष्ण हुनुहुन्छ र त्यो हिरण्यमय ज्योतिभन्दा पनि माथि 12 अङ्गुलको दूरीमा त्यो परमात्मा विराजमान हुनुहुन्छ र त्यसलाई प्राप्त गर्नका लागि यसै गरी नै ओमको जप र दसैँ नौ द्वारलाई बन्द गर्दै हामीले साधना गर्यौँ भने भगवान श्रीकृष्णले त्यो श्रीमद् भगवद् गीताको 8 अध्यायमा जो ओमको वर्णन गरिएको छ त्यसलाई हामीले प्राप्त गर्छौँ र हामीले सजिलै सहजै रूपमा त्यो परब्रह्म परमात्मालाई साक्षात्कार गर्छौँ। हुन त यसलाई व्याख्या गर्यो भने धेरै लामो छ, धेरै धेरै लामो तपस्या गर्नुपर्दछ। अहिलेलाई यतिकै भन्दैछु र हजुरहरूबाट म बिदा पनि माग्दैछु। यस योग मेडिटेसन च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोस् र यसमा मैले बोलेका कुराहरूमा कमेन्ट पनि गर्नुहोस् र कति विज्ञहरू त श्रीमद् भगवद् गीताको त होइन आफूलाई आत्मसातै गर्नुभएको छ है, उहाँहरूलाई पनि मेरो प्रणाम छ धेरै धेरै। ओम ओम क्लीं कृष्णाय गोविन्दाय गोपीजन वल्लभाय स्वाहा। ओम क्लीं कृष्णाय नमः। ओम क्लीं।